यो देशमा परिवर्तनको लागि, विकासको निम्ति यो युद्ध भनेको यो दलालहरूसँगको लडाइँ हो। यो दलालहरू, विदेशीका दलालहरूले गर्दाखेरि यो अवस्था यहाँ नेपालमा आएको छ। नेपालको परिवर्तन हाम्रो खाँचो हो। बालेन शाहको जित भनेको नेपाली जनताको जित हो। नेपाली जनताले जसरी पनि जित्छ, यही प्रमाण, यसलाई नै प्रमाण लिन सक्नुहुन्छ। अब नेपाली जनता उठिसके, सचेत भइसके, नेपाली जनताले मासु भातमा बिक्री हुँदैन भन्ने यो पनि एउटा प्रमाण हो। सम्पूर्ण नेपाली जनता एकजुट भएर अब परिवर्तनको लागि, रोजगारको निम्ति, यो देशमा समृद्धको निम्ति, काठमाडौँको मुहार फेर्नको निम्ति चाहिँ अब हामी सम्पूर्ण चाहिँ एकजुट भएर परिवर्तन गर्न सक्नुहुन्छ। हामीले जहिले पनि सत्य कुरालाई स्वीकार्नुपर्छ। खेलमा, चुनाव खेलमा, गेममा कसैको हार र कसैको जित हुन्छ, कसैको बोली व्यवहारमा हेर्नुपर्छ, कसैको व्यवहार हेर्नुपर्छ। अब विस्थापितजीको पुरानो पुस्ताको त्यो ज्ञान डिजाइनबाट मेरो यति आइ नै हाल्छ। उहाँको अहमता, उहाँको घमण्ड, जमाना कहाँबाट कहाँ पुगिसक्यो, सबको हात हातमा मोबाइल छ अहिले, मेरो यति आउँछ किन बोल्नु पहिला डिस्कस गर्नु भएको छ। नेपाली जनताले त्यस्तो मन पराउँदैन। र दोस्रो कुरा, धेरै ठाउँमा नेवार समुदायले पनि जितेको छ। उहाँको बोली वचनले गर्दाखेरि र उहाँको पुरानो त्यो पुस्ताको सोचले गर्दाखेरि उहाँ हारेको हुन सक्ने चाहिँ मेरो विश्लेषण छ। र जहिले पनि बोली वचनहरू, जहिले पनि व्यवहारहरू जनताले मन परायो भने त भोट दिइहाल्छ नि त। त्यो मैले भनेर भोट दिने र नदिने भन्ने होइन नि त। त्यही भएर जनतालाई बाचा दिँदा, जनतालाई आश्वासन दिँदा उहाँ पहिला पनि त मेयर हुनुभएको थियो नि, उहाँको काम गराइ हेरेर जनताले चित्त बुझाएको भए त आज मेयर हुनुहुन्थ्यो होला नि त। त्यो हो एउटा कारण। र नेवार समुदायले ठाउँ ठाउँमा जितेकै अवस्था छ र हार जित भनेको सबैको हुन्छ। अब अहिले पालो छ बालेन शाहजीको र बालेन शाहको कामलाई अब मेयर पड्काइसकेपछि कुर्सीमा राखेर उहाँले कसरी काम गर्नुहुन्छ यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि साँच्चै अब देशले जसरी चाहिँ यहाँ के भनिन्थ्यो भने बाहुन छेत्रीको बाहुल्यता भयो, यसैले गर्दा देश विकास हुन नसकेको भन्ने धेरै तपाईँहरू जस्तै युवा जमातको भनाइ छ। आज जसरी राजेन्द्र लिङ्गदेन पनि एउटा जनजातिको छोरो, आज बालेन्द्र शाह बालेनजी पनि एउटा मधेसी समुदायको हुनुहुन्छ, हर्क साम्पाङ पनि त्यही हुनुहुन्छ। साँच्चै अब देश परिवर्तन जनजातिका छोरा अथवा चाहिँ जे होस् बाहुन छेत्री भन्दा अन्य जातिकोले नै विकास गर्छ क्या जस्तो एउटा जुन एउटा टेरिटोरीमा पुगेको छ नि, साँच्चै तपाईँ यसलाई कसरी निहाल्नुहुन्छ?
हुन त म पनि जनजाति हो, तर माफ गर्नु होला है, म चाहिँ यो जनजाति जातीयताको कुरालाई म स्वीकार्दिनँ। जसले काम गरेर देखायो ऊ अघि बढ्छ। बाबुराम भट्टराईले पनि त काम गर्दाखेरि त बाटोको विस्तार गरेर आज यो काठमाडौँमा जामहरू नभएको उहाँको कारणले पनि त हो नि त। यो जातीय विभेदको कुरा होइन, भिजन र बुद्धि र विवेकको कुरा हो, व्यवहारको कुरा हो। यहाँ जातीय विभेदका कुरा नै हुँदैन। कसैको बुद्धि हुन्छ, कसैको तेजिलो बुद्धि हुन्छ, कसैको कम हुन्छ। जसले काम गरेर देखाउँछ, जोसँग भिजन छ उसले नै जित्ने हो, जोसँग भिजन छैन ऊ हार्ने हो। त्यो कारणले जातीयताको कुरा गरेर म चाहिँ यो कुरामा चाहिँ स्वीकार्दिनँ। यो जित जसको भिजन, जसलाई जनताले मन पराउँछ उनले नै जित्ने।
अर्को अन्तिम प्रश्न एउटा तपाईँलाई राख्न चाहेँ। तपाईँ त स्वदेश विदेशमा जुन एउटा चाहिँ दुःख पाएका पीडित दाजुभाइ दिदीबहिनीहरूको बुलन्द आवाज विभिन्न मेन पावरले ठग्दै गर्दा ती मेन पावरलाई जसरी खबरदारी गर्न जानुहुन्थ्यो नि, अब त काठमाडौँले मेयर पनि बालेन शाह युवा पाएको छ। अबका जुन पीडित हाम्रा मेन पावरमा भएका व्यक्तिहरू जति पनि छन् नि नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा हुन् या विदेशमा, अब न्याय पाउला र तपाईँहरूले नगरपालिकाबाट पनि केही खबरदारी होला जस्तो लाग्छ, किनभने मेन पावर धेरै त काठमाडौँ महानगरपालिकैभित्र पर्छ, हो कि होइन? के लाग्छ तपाईँलाई?
अब सर्वप्रथम त बालेन शाहजीले जितिसक्नु भएकै छ, निश्चितै भयो होइन। उहाँको नम्बर मसँग छ र मसँग फेसबुकमा पनि साथी हुनुहुन्छ। र यो वैदेशिक रोजगार मात्रै होइन, वैदेशिक रोजगार, फोहोर मैला, बिजुली, यहाँ तपाईँको नगरपालिकाको थाहा छ तपाईँलाई? नगरपालिकाको गाडी आउँदाखेरि बिचरा त्यो फुटपाथमा सामान बेचेर बस्नुपर्नेहरू बोरा बोकेर भागिन्छ। नगरपालिकाको गाडी आउँदाखेरि बिचरा फलफुलवालाको ठेला बोकेर तपाईँको रुइरहेछ, उसले लग्छ। कानुन हो, हामी मान्छौँ, शैली हुन्छ नि त, शैली भयो, नेतृत्वको शैली भए पो ठिक हुन्छ त। नेतृत्व नै गलत छ, नेतृत्व गलत भएपछि सबै यता जाने ट्रेन उता जान्छ, यता जाने ट्रेन उता जान्छ, यही हो। नेतृत्व नै भिजनलेस छ, बोली नै बुझिँदैन, ल ल ल ल गर्नुहुन्छ, के बोले बुझिँदैन यार, हा गरिदिनुहुन्छ अर्को अरू राष्ट्रको प्रधानमन्त्री आउँदाखेरि। त्यो भएको कारणले पाँचौँ पटक प्रधानमन्त्री हुने नीति, पुरानै नेताहरू प्रधानमन्त्री हुनुपर्ने नीति, त्यही ठुला पार्टीको त्यही मान्छे चुनावमा आउनुपर्ने नीति, अरे परिवर्तन हुँदैन यार, अरू मान्छे राख्न सक्दैन। जानु नि गङ्गाको दर्शन गर्नु, पशुपतिको दर्शन गर्नु, माउन्टेन एभरेस्टतिर जानु, माउन्टेन एभरेस्ट चढ्न जानु, अब त भयो राजनीतिबाट सन्यास लिनु, अब युवालाई दिउँ, अब नयाँ पुस्तालाई दिउँ, अहिलेको पुस्तालाई दिउँ भन्ने त हुनु पऱ्यो नि त। त्यो भएको कारणले बालेन शाह अहिलेको पुस्ता, अहिलेको विचार, एउटा इन्जिनियर पनि हुनुहुन्छ र हामीलाई विश्वास छ परिवर्तन हुन्छ। रोजगार विभागको यो समस्या पनि उहाँ मार्फतबाट हामी चाँडै नै छलफल गर्छौँ र अरू पनि धेरै योजनाहरू भएको छ र हाम्रो टिम एकचोटि बसेर उहाँसँग छलफल गरेर समस्या आउँछ समाधान गर्ने, समस्या आउँछ समाधान गर्ने। उहाँले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, मैले सक्छु मैले गर्छु। अहिले पनि मलेसियाबाट जन्म यो 10मा, जनवरी 10मा एकजना मलेसियाबाट उद्धार भएर आउनुहुँदैछ। 21जनाबाट 10जना आइसक्नु भएको छ। मेन पावरसँग उहाँको लागत उठाउनु पर्नेछ। लडाइँ चलिरहन्छ, थर्काइरहन्छ, थर्काइ खाने हो, रिसिभी भइरहन्छ। त्यही भएर आन्दोलन पनि बाँचेको बेला आन्दोलन पनि गर्ने, राहत पनि वितरण गर्ने, काम पनि गर्ने, उद्धार पनि गर्ने, भाषण पनि दिने, थर्काउने पनि, विकृतिको विरुद्धमा, भ्रष्टाचार विरुद्ध बोल्ने पनि, लास्टमा केही गर्न सकिएन भने ओम नमः शिवाय। त्यही।